Hi guys, welcome back to my new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि आज पनि म ग्रान्डीबाट छुट्टी भएर आइपुगिसकेको छु। आज चाहिँ एकदम धेरै ठुलो पानी परेको छ। पानी परेको छ यस्तो डेन्जर हैन। अनि हेर्नु न कति ठुलो पानी परेको छ अझै हैन, परिरहेको छ। बिहानैदेखि पानी परेको छ भने आज त। त्यही पनि केही छैन, छाता छ हैन, मस्त छ। जे होस् बिस्तारै गइन्छ रुममा। अनि आज कलेज नि जानुपर्छ आज पनि। हेरौँ के हुन्छ कसो हुन्छ, मुड कस्तो चल्छ है। अनि अब पानी परे पनि जे परे पनि भ्लग चाहिँ बनाउन छोड्नु हुँदैन गाइजहरू। अनि किनकि तपाईँहरूले मेरो यस मन पराउनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ नि त मलाई। त्यसैले गाइजहरू अब म रुममा पुग्छु अनि त्यसपछि के गर्छु तपाईँहरूलाई सबै देखाउँछु। आजको मौसम रहेको छ यस्तो, हेर्नु न गाइज कस्तो जुम्म परेको छ आज मौसम पनि। अनि घरमै बसेर झ्याम्म सुतिरहँ जस्तो, आनन्द सुतिरहँ जस्तो मौसम चाहिँ गाइजहरू छन चाहिँ आज। त्यही पनि त्यस्तो अल्छी भने गर्नु हुँदैन, मौसम जस्तो जस्तो सुकै भए पनि आफ्नो आफ्नो निरन्तरता, आफ्नो कार्य भने गरिराख्नुपर्छ है गाइजहरू। अनि त्यही हो, त्यसैले म चाहिँ रुममा पनि जान्छु अनि कलेज पनि जान्छु, सबै गर्छु क्या गाइजहरू। पानी परोस् कि जेसुकै परोस् होइन, त्यस्तो हुनुपर्छ क्या डिटर्मिनेसन भनेको चाहिँ। अनि त्यही हो, पानी परे नि भ्लग चाहिँ बनाउन छोड्नु हुँदैन, किनकि भ्लग बनाउँदा अनि भिडियो आउँदा तपाईँहरूलाई खुसी लाग्छ भने अनि तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। त्यसैले साथीहरू सपोर्ट गरिदिनु होला। भर्खर नयाँ युट्युबर भएँ म चाहिँ, त्यही भएर सपोर्ट साथ सहयोग गरिदिनु होला, धन्यवाद। ओके गाइस, आज चाहिँ एकदम कम छ मान्छेहरू, प्राय यो रोडमा यस्तो धेरै प्याक हुन्थ्यो कि अरू बेला, तर आज चाहिँ एकदम धेरै मान्छे कम छ, किनकि पानी परेर नि होला। त्यस्तो गर्नु चाहिँ हुँदैन कि गाइजहरू, मलाई लाग्छ कति मान्छेले यसो वेट लस गर्नको खोजिरहेको हुन्छ, तर हेर्नु पानी परेर छोडिदिया हुन्छ क्या। त्यस्तो चाहिँ सायद सकेसम्म गर्नु नहुने हो क्या। आफ्नो जस्तो सुकै वेट के भए पनि जस्तो सुकै बाहिरी वातावरणले फरक नपर्ने होस् क्या मान्छेको के अरे भन्ने चाहिँ मलाई लाग्छ गाइजहरू। त्यही हो गाइज, अब चाहिँ म चाहिँ यहाँ यस्तोमा यहाँतिर आइपुगेको छौँ। ओके गाइज, अब रुममा जान्छु, त्यसपछि के के गर्छु ल।
Hey guys. Hello guys. It is an हात्ती। मैले चाहिँ हजुरहरूलाई चाहिँ हेर्नुहोस् कोइलिङ बनाउन सिकाइरहेको छु है।
गाइज म चाहिँ अहिले कलेज हिँडिसकेको छु। एकछिन सुतेर एक घन्टा लगभग 6 बजेबाट 6:30बाट 7 8 8:30सम्म सुतेर बसेँ। अब चाहिँ कलेज जानुपर्ने हुन्छ गाइजहरू। पानी भने अझसम्म पानी रोकेको छैन, त्यही पनि अब कलेज त जानै पर्यो। हिँडिरहेको छु गाइजहरू। हाम्रो के अरे चाहिँ रेडी भइसकेको छ यहाँ, यही गाडी चाहिँ।
2,000 years later.
Birendra सरकार। हेलो गाइस, हाई गर, हाई गरौँ न हौ।
अघि हामी जाने यही बाटो हो। हाम्रो चाहिँ जङ्गल पुग्छ कि त्यस्तै हाइवेमा चाहिँ हामी।
दाइ फर्सी कति हो? फर्सी कति हो? केजीको 90।
राम्रो स्वर निकाल्ने भएर यो राम्रो स्वरले निकाल्ने।
भानु तिमी कति महान हौ, भानु तिमी कति महान हौ, भानु तिम्रो हरेक कामको लम्बा छुन्छ, भानु तिम्रो हरेक कुराको लम्बा छुन्छ, तिम्रो गुणगान गर्ने हरेक कोही हुन्छ। तिम्रो प्रकृतिको तारिफ कसरी गरौँ, तिम्रो प्रकृतिको तारिफ कसरी गरौँ, तिम्रो अनुसारको वर्णन कसरी गरौँ।
राम्रो
भानु तिमी कति सानो जगत छायो, भानु तिमी सानो जगत छायो, तिम्रो कथा अमर अमर छन् तिम्रो आकृति, तिम्रो मनैदेखि सम्मान। अन्त्यमा भन्छु भानु तिमी कति।
अङ्कल, भानुको कविता यहीँ छ, भोलि भन्नुपर्छ। म्यामले पठाइदिनु भएको लेखेर।
पहिला इन्ट्रोडक्सन पार्ट त हेर्नु कमसेकम पछाडिपट्टि।
यता छ पहिला सुरुदेखि यता होला, पेन्सिलले लेखेको।
त्यो पेन्सिलले लेखेको छ तिम्रो।
यो पढिसकेपछि उताको भन्ने सुरुबाट।
Hi guys, welcome.
Welcome to my new vlog. हाम्रो भ्लगलाई अन्त्यसम्म हेरिदिनु होला। मेरो भ्लगमा चाहिँ
मेरो तिम्रो भन्ने यहाँ भ्लगै हुँदैन, भ्लग त सबैको हो नि है। हामीले यो भ्लगलाई सबैलाई हेर्नलाई खुल्ला छोडिदिएको छ। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हेर्नुहोस्, नहेर्नु भने नहेर्नुहोस्। तर म बिन्ती गर्छु प्लिज यो भ्लगलाई चाहिँ हेरिदिनुहोस्। भर्खर उठ्नु भएको हामीले चाहिँ एक्जाम सेक्जाम दिएर पनि आइसकेको छौँ होइन। अब एउटा 4 दिनपछि हामी छुट्टी हुन्छ एक दिन। Thank you much. अब हामी अब अगाडि के के गर्छौँ सबै हेर्नु, हाम्रो संसारसँग जोडिरहनु होला, जोडी। हामीहरूले नयाँ नयाँ कुराहरू सिकाउँछौँ।
के लेख्यो यो?
यो
यो चाहिँ होइन,
जो चाहिँ होइन, यो माथिको मात्रै हो, यो र यो अनि यो पेपर सुद्धा लिनै पाइँदैन।
यो चाहिँ कविता है, कविता।
कविता एउटा भानु
भानु तिमी कति कति महान।
भानु तिमी कति महान, भानु तिम्रो हरेक कृतिले मनमा छुन्छ, ती कृतिहरूको गुणगान गर्दै हरेकको हिरो। तिम्रो ती कृतिको तारिफ कसरी गरौँ, तिमी भन्दा ठुलो कवि अरूलाई कसरी। भानु तिम्रो कृतिले सारा जगत छायो, तिम्रो कथा पढेर मेरो मन हरायो। अमर छन् तिम्रा ती कृतिहरू, जसलाई गर्दछु म मनैदेखि सम्मान। अन्त्यमा भन्छु भानु तिमी कति महान।
वाह वाह वाह, सुशान्त कति दामी, खतरा। ल
यसलाई प्र्याक्टिस गराउनु भनेर म्यामले मलाई लेखेर दिनुभएको। भोलि उता कता पो गएर भन्छ कि स्कुलमा भन्छ थाहा छैन, कता भन्छ। यो चाहिँ आउँदैन। यहाँ उपस्थित सबैलाई नमस्कार। मेरो नाम सुशान्त लामा हो। म युकेजी कक्षामा पढ्छु।
हो त्यो मात्रै आउँछ, अरू
आज म भानु तिमी कति महान भन्ने शीर्षकमा कविता भन्न गइरहेको छु। मेरो कविता यस प्रकार छ। यो चाहिँ भन्न आउँदैन।
यो पढ्नुपर्छ नि त सुशान्त।
अगाडि भन्नुपर्छ, यतापट्टिको
आगामी दिनमा आउने
होइन, यो पढेर यो पढ्नु त ल।
मात्र। यहाँ उपस्थित सबैजनालाई नमस्कार। मेरो नाम सुशान्त लामा हो। म कक्षा युकेजीमा पढ्छु। आज म भानु तिमी कति महान भन्ने शीर्षकमा मेरो
कविता
कविता
मेरो होइन,
मेरो
शीर्षकमा कविता भन्न गइरहेको छु।
शीर्षकमा कविता भन्न गइरहेको छु।
मेरो कविता यस प्रकारको छ।
मेरो कविता यस प्रकारको छ।
गुड। ल भन फेरि, फेरि भन्नु त ल।
यहाँ उपस्थित सबैजनालाई नमस्कार। मेरो नाम सुशान्त लामा हो। म कक्षा युकेजीमा पढ्छु।
अनि आज म
आज म भानु तिमी कति महान भन्ने शीर्षकमा
कविता,
कविता भन्न गइरहेको छु। अनि
मेरो कविता यस प्रकारको छ।
मेरो कविता यस प्रकारको छ। अब भानु तिमी कति महान पढ्नु मलाई आउँछ, यो चाहिँ पेन्सिलले लेखेको मात्र
ल राम्रोसँग यो पढ्न भने आउँछ कि, यो धेरै सजिलो छ।
आउँछ। भोलि होला मेरो।
भोलि होइन त,
के गर्ने?
ओके गाइज, म भर्खर उठेको, अब म फेरि
अघिदेखि सुरु भएको अङ्कल चाहिँ
आएर सुतेको, कस्तो निन्द्रा लागेर जोडले।
के टोकेको नि?
यो अङ्कलले के
के ल्याएको?
पाउँछ?
कसले भन्नु त चौका ल्याएको?
जे भन्नु त्यो हुन्छ। अघि चाहिँ अनि म चाउचाउ ल्याउ हुन्छ भनेर भनेको नि, जे ल्याउँछ ल्याऊ, चाउचाउ र चिउरा।
अनि खालि जङ्क खानुपर्ने?
वाटरमेलन,
वाटरमेलन जस्तो रहेछ। ओइ
वाटरमेलन।
ल खानालाई रेडी, ल खाना ल्याऊ।
डेली जङ्क फुड खाने भने गाला रङ्काइदिन्छु म फेरि म।
फिर्ता गर।
एक्जामभरि त हो खाना पाउने।
कसरी काट्ने?
यस्तो ड्याङ्ग हालेर रेलीमा चाहिँ कसरी काट्छ?
ल सुशान्त
ल अब तिमीले काट। फर्सी काट्नु त हाम्रो सुशान्तले ल सनक लाएर।
ब्लग बनाउनु ब्लग।
गाइज हाम्रो सुशान्तले फर्सी काट्दैछ, तर फर्सी काट्न सक्दैन यो मान्छेले।
गाइस म चाहिँ यहाँ यस्तो छु,
के यस्तो छ नि जङ्क फुडवाला छु नि त। त्यस्तो गर्ने होइन नि त। खोइ ढाड काट्छ यार यसले, हुँदैन है। ल्यो फर्सी काट्न सक्दैन,
कस्तो साह्रो,
फर्सी नै काट्न नसक्दो रहेछ। यस्तो गर्ने हो नि त नि।
कस्तो साह्रो। ओए खरबुजा
फाइनली गाइज फर्सी काटिसक्यो।
फर्सी पो रहेछ माथिको। अब उनको काट्नु, आलु जस्तो काट्नु।
हाम्रो सुशान्तको हरकत देख्न सक्नुहुन्छ तपाईँले।
देख्नुभयो मेरो ताकत यत्रो छ। सबैजनालाई मेरो ताकत हेर्नु यत्रो छ।
एउटा के ल्याऊ त, त्यो ल्याऊ, बाटी ल्याऊ त, बाटी
मैले यत्रो बडा पम्किन काटेँ।
बाटी ल्याऊ, बाटी बाटी ल्याऊ न बाटी। यो हुँदैन, यो फोहोर बाटी हो, त्यहीँ राख।
ठुलो
त्यो के के गरे त्यो बाटी त्यो त्यहीँ उता राख त। किन हो
राख्दै है,
धेरै धेरै नहाल है,
धेरै न भयो।
धेरै खानु न के अरे अहिले खाना हिजो खाना खाइ खाना सुतेर
जङ्क फुड हेर्नुहोस् न, मैले यत्रो ताकतले यस्तो ठुलो पम्किन काटिदिएँ।
खाएको स्कुलमा पनि खाएको छैन
सुशान्तले काटेको हो नि त यो लु होइन। पम्किन काट्न त सुशान्त पो हो त ट्यालेन्ट त।
फ्रुट्स हजुरको मोबाइललाई हेरेको नि हिजो चाइनिजहरूले कसरी पैसा आउँदो रहेछ भनेर।
सब।
फ्रुट्स किन्ने, अनि पछि फ्रुट किनेपछि होइन एउटा मेसिन धेरै जान्छ, त्यसको लागि त्यो एउटा मेसिनमा हालिदिने, जग जस्तो मेसिनमा हो, त्यो मेसिनमा हालिदिने, त्यो पछि अलिकति पानी हालिदिने, अनि आइस हालिदिने, अनि पछि झर्र गर्ने, अनि त्यस छोपिदिने, अनि पछि एकछिन निकाल्ने त, अनि एउटा मेसिन त, अनि एउटा जुस बन्छ, त्यस्तो बन्छ।
ल्याऊ के अरे चपिङ बोर्ड ल्याऊ। हो र
हजुर नि हेर्नु आफ्नै मोबाइलमा
जुस मेसिन, जुस मेसिन हो।
त्यो जम्मा त्यसको लागि फ्रुट्सहरू धेरै चाहिन्छ,
ए फ्रुट्स चाहिँ किन्नु पऱ्यो,
दुईवटा दाउरा चाहिन्छ।
दाउरा पनि चाहिन्छ हो र?
ओ हजुरको मोबाइलमा हेर्नु न त नपत्याए, हजुर सुतिरहेको देखि अन्त लुकी लुकी हेरेको।
ए ए म सुतेर लुकेर हेरेको।
त्यो भएर मेरो फेस अँध्यारो थियो त,
तिम्रो फेस अँध्यारो भयो त्यही भएर।
हजुरले त खै पाएन।
हाम्रो सुशान्त यस्तो गफाडी छन्
देखाइदिन्छु हजुरको मोबाइलमा।
हो र? ए हो साँच्ची नै होला।
सुनेन हामीले हेरेको हिजो रेलीमा छ दुइटा, एउटा केटा हुन्छ एउटा केटी हुन्छ है।
बनाउने बेलामा फ्रुट्स है ग्लोभ्स लगाएको हुन्छ।
ग्लोभ्स अनि अर्को केटाले चाहिँ प्लास्टिक लगाएको हुन्छ है।
ए
म देखाइदिउँ हजुरको मोबाइलमा।
पर्दैन, नहेर्ने,
राम्रो रहेछ मोबाइल त।
नकर नकर नकर
हेर्नु भयो, हेर्नु न त।
नहेर्ने।
नपत्याएको।
मलाई अहिले एकदम अल्छी लागिरहेको छ क्या।
ल गाइस टिप्नुहोस् होला।
ल पर्ची खाएको मान्छेले कसरी टिप्छ?
ल सुशान्त खाऊ।
सुशान्तलाई बढी थाहा छ कि कस्तो मान्छेलाई कति के भनेर, होइन? ल ल जुठै गरेर खाने भएको।
अन्त खानु न हजुरको टर्न।
खाऊ खाऊ तिमीहरू, म खान्छु एकछिन। मलाई त्यस्तो जाबो मन पर्दैन। पैसा पाएँ कि चाउचाउ खाइहाल्छु होइन।
तिम्रो टर्न।
आज इक्जाम कस्तो भयो तिमीहरूको?
राम्रो भयो।
राम्रो राम्रो राम्रो।
अलि राम्रो मात्र भनिरहेको थियो, कस्तो भयो कुन्नि इक्जाम चाहिँ वास्तविकमा थाहा भएन।
अङ्कल खानु न।
मान्छे बिजीमा छ।
बिजीमा सब बिजी भएको बेलामा तिमीहरू मात्र खाऊ।
अङ्कल प्लिज take some.
Uncle दिनु दिनु।
म बिजी छ क्या अहिले।
लिनु सक्यो।
अहिले यहाँ चाउचाउ आयो भने नि फेरि
जोर्की बिजोर खेल्ने भन, आधी खाऊ अनि भन।
जोर कि बिजोर?
उता बिजोर। ए जोर पो भयो।
जोर।
अब हिप्पै जोर कि बिजोर?
बिजोर।
बिजोर।
मैले दियो। ए कसो जोर भयो? नि जोर भएन।
अझ छिटो अङ्कल, हामी एक मुठी खाने अनि हजुरलाई दिने। एक मुठी भएन।
तिमीहरूलाई पुगेर
पुगेन भने ममसँग आप खाउँला नि त।
पोख्यो पोख्यो पोख्यो
दिनु।
लिएर आऊ जाऊ, हालिदिउँ जाऊ, अब जम्मै हात पारेर बस्छ।
अङ्कल बिरयानी भन्नुभएको
गाइजहरू तपाईँले देख्नु भने कस्तो खालको हुन्छ बाबु नानीहरूको रियाक्सन अथवा के हुन्छ कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। उनीहरूलाई थाहा छैन यो क्यामेरा राखेको छ यहाँ। तिम्रो भोलि के को इक्जाम हो?
खै मलाई त थाहा भएन।
के को इक्जाम हो भोलि छिटो?
के गरेछ मलाई के थाहा।
मेरो त भोलि C plus G हो। त्यसको मतलब कम्प्युटर प्लस जिला।
ल ल
किन चाहियो? मलाई त थाहा छ मेरो रुटिन।
भाइको हेर्थ्यो।
म हेर्छु मेरो
भाइको भोलि रहेको छ सोसियल साइन्स 2।
अङ्कल सुब्राले भन्नुभयो आँप काटेर नभन्ने है भनेर। के खाना मन लाग्यो ज्याखा? आँप सुब्राको फेभरेट हो।
पानी कसरी फाल्यो? म यहाँ नसक्छु फेरि। सोसियल साइन्स बी रहेछ।
ल ल, म गर्न सुरु गरिहाल्छु सर, तिमी पढ्नु सुरु गरिहाल। आजको हाम्रो तरकारी फर्सी, आलु अनि गोलभेडा काटेर रेडी गरिसकेको छु। अब चाहिँ म यहाँ पकाउँछु। ओके गाइज, मैले यहाँ कुकर पनि बसालिसकेको छु, तेल हाल्नु पर्यो।
A few moments later.
Sushant bye bye, म गएँ ल, म गएँ ल।
Bye. It is not. No.
ल।